नमस्कार दर्शकवृन्द, हामी एचडी लाइफ अनि हामी के विषयमा यो भिडियो लिएर आएका छौँ भन्नाले हजुरलाई एउटा जानकारी दिन चाहन्छु कि हामीले नामरिङ जुन 15 तारिक मार्चमा जुन फुटबल भएको थियो है, र म अनि मेरो टिम सपना तामाङ हुनुहुन्छ र हामीसँग एकजना बहिनी पनि आस्ना तामाङ र हामी एचडी लाइफ टिम गएर हामीले अलिकति हाम्रो पदमथाङ वासी हाम्रो मिलन घिमिरे दाजुको स्वास्थ्य चाहिँ एकदमै चिकित्सा बिरामी हुनुहुन्छ। उहाँलाई क्यान्सर रोगी हुनुहुन्छ र उहाँको उपचार चलिरहेको छ सीएमसी भेलोरमा। र हामीले पनि केही सोच्यौँ कि एचडी लाइफले पनि साथै हामी आचार्य फाउन्डेसन केही सोच्यौँ कि हामीले पनि कुछ डोनेसन बाट उहाँलाई हेल्प गर्नुको निम्ति डोनेसन ड्राइभ गरेर why not एउटा म स्वयं एउटा कमेन्ट्री गर्छु, हजुरलाई ज्ञात भएको कुरो हो कमेन्ट्रीबाट। अनि मसँग एकजना सिङ्गर बहिनी हुनुहुन्थ्यो आस्था बहिनी, अनि हाम्रो एङ्कर हुनुहुन्थ्यो सपना बहिनी। र सो हामीले त्यहाँ गएर हाम्रो नामरिङ फुटबल जो अर्गनाइज गरेको थियो उहाँको कमिटीलाई, आयोजक समितिलाई हामीले पर्मिसन मागेर हामीले केही रकम हामीले कलेक्ट गरेका छौँ र आज त्यसकै निम्ति हामीले उहाँलाई यहाँ निम्त्याएका छौँ हाम्रो अफिसमा। अनि हामी एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ नामरिङको सम्पूर्ण जनता जसले पनि हामीलाई सहयोग पुर्याउनु भयो। अनि नामरिङको जो अर्गनाइजिङ कमिटी थियो, आयोजक समिति थियो, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। साथै फागु सेभेन जो विनर टिम थियो उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी अब यो रकम उहाँलाई दिन गइरहेको छौँ र हामीले केही कलेक्ट गरेको रकम है, why not हामी पनि कतिजना देख्यौँ हामीले है, उहाँले सङ्गीतद्वारा कलेक्ट गरिरहेको छ। उहाँकोबाट नै हामी प्रेरित भएर हामीले पनि एउटा why not एउटा कमेन्ट्री गरेर है हामी पनि डोनेसन कलेक्ट गरेका छौँ र हामी चाहिँ आज उहाँलाई यो रकम दिन गइरहेको छौँ। हामी यो एउटा प्रार्थना पनि गर्न चाहन्छौँ कि उहाँको स्वास्नी चाँडै निको भएर आओस्।
एचडी लाइफ भाइहरूलाई है तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने मेरो वाइफ चाहिँ अहिले भेलोरमा ट्रिटमेन्ट चलिरहेको छ ब्रेस्ट क्यान्सर भएर है। तपाईँहरूले पनि मेरो दुःखलाई हेरिदिनु भयो है, कति कति कष्ट गरिदिनु भयो। मलाई मात्रै होइन, प्रायः कतिजनालाई पनि तपाईँहरूले गर्ने मौका पाएको पनि ठुलो कुरो हो, किनभने तपाईँहरूले सबभन्दा ठुलो त्यही नै हो। अहिले पैसा बेगर हुँदैन र तपाईँहरूले रकम यसरी उठाइदिनु भयो, धेरै धेरै धन्यवाद छ है। फेरि पनि कसै पनि त्यस्तो हुनसक्छ, तपाईँहरूले यसमा सहयोग गरे नै ठुलो कुरो हो। तपाईँहरूको एउटा टिमलाई नै धेरै धेरै धन्यवाद दिँदै है म यहीँ राख्नेछु। धन्यवाद। र हजुर अब यही च्यानललाई हजुर तपाईँमाथि अब यही है सहयोग माग्दैछु कि यहाँ हाम्रो भाइहरूलाई नै क्युआर कोड दिइवरिकन फेरि पनि एउटा रकम उठाइ माग्दैछु, किनभने मेरो अहिले अलिकति पैसाको एकदमै जरुरी परिरहेको छ।
ठुलो बोल्नु।
धेरै नै रकम निक्लेको कारणले गर्दा हाम्रो यहाँ भाइहरूलाई क्युआर कोड दिनेछु, कुनै एउटा गाएर भए पनि एउटा है डोनेसन उठाएर हेल्प माग्दैछु हाम्रो यहाँ भाइहरूलाई भन्दै है म यहीँ राख्नेछु। धन्यवाद।
र दर्शकवृन्द, हामीले जुन नामरिङमा जुन फाइनल भएको थियो है, कमेन्ट्री गरेर, सिङ्गिङ गरेर है, एङ्करिङ गरेर हामीले हाम्रो भाउजूको निम्ति हामीले डोनेसन ड्राइभ गरेका छौँ है। र हजुरहरूले पनि फेरि उहाँलाई आवश्यक परेको छ रकमको है, हजुर पनि चाहनुहुन्छ भने क्युआर कोड हामी हाम्रो भिडियोमा दिएको हुन्छौँ र तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने हजुरले हामीले मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। र कुनै प्रकारको तपाईँहरूलाई सोधपुछ गर्नु छ भने हजुरले हाम्रो नम्बर हाम्रो पेजमै छ, हजुरले एचडी लाइफलाई फलो पनि गरिदिनु होला। हजुरहरूको निम्ति हामी सधैँ अघि आइ नै रहेको हुन्छौँ। धन्यवाद सम्पूर्णलाई।
नमस्ते, म सपना तामाङ र हामीले चाहिँ अस्ति जो बिमारी हुनुहुन्छ उहाँको वाइफ है, उहाँलाई चाहिँ हामीले चाहिँ सोच्यौँ अब एउटा सानो, अब त्यस्तो ठुलो ग्रुप त छैन हाम्रो, एउटा सानो ग्रुप बनाएर चाहिँ यहाँ स्यागी दादाले चाहिँ हामीलाई भन्नुभयो होइन। अन्त हामीले चाहिँ मसँग झन् एकजना बहिनी छ आसना तामाङ हो, अन्त उसले हामी सबै मिलेर चाहिँ एउटा हेल्प गरौँ न भनेर चाहिँ सोच्यौँ होइन। अन्त हामीले त्यस्तो हेल्प पनि गर्नु सकेनौँ होला हामीले त्यस्तै हेल्प पनि गर्नु सकेनौँ उहाँ बिमारी जो हुनुहुन्छ उहाँको लागि, किनभने हामीले त्यस्तो टाइम पनि पाएनौँ होइन। सानो टाइममा चाहिँ हामीले सानो हेल्प गर्नु पायौँ। अब यो सानै हेल्प भनौँ है, त्यस्तो ठुलो त भन्न सक्दिनौँ। तर अब आउने दिनहरूमा पनि हामी अझ केही गर्छु भनेर चाहिँ उहाँलाई हामी भन्न चाहन्छु होइन। अन्त अब त्यही हो, अब हाम्रो यो सानो ग्रुपमा पनि अब सानो सानो कुराहरू अब मतलब अलिअलि कुरा अलिअलि मिलेरै ठुलो हुन्छ नि त होइन। त्यही सबै कुराहरू गरेर चाहिँ र हामीले पनि यसरी हेल्प गर्दैछौँ उहाँलाई होइन। हजुरहरूले पनि हेल्प गर्नु सक्नुहुन्छ। उहाँको वाइफ चाहिँ बिमारी हुनुहुन्छ होइन। अन्त उहाँको चाहिँ नम्बर हामी यहाँनिर दिन्छौँ, तपाईँहरूले क्युआर कोड पनि दिन्छौँ, तपाईँहरूले हेल्प गर्नु सक्नुहुन्छ होइन। अन्त आशा छ तपाईँहरूले सबैले हेल्प गर्नुहुन्छ भनेर। Thank you.
र अन्तमा हजुरलाई एउटा जानकारी दिन चाहन्छु, यदि हजुरको गाउँमा फुटबल भइरहेको छ भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरलाई याद भएको कुरा हो, म एउटा वेबकास्टर हो, साथै कमेन्ट्री पनि गर्छु। हजुरहरूलाई हजुरको कमिटी आयोजक समितिले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्ट्री पनि हजुरको यदि साउन्ड सिस्टममा छ भने हामी कमेन्ट्री पनि हजुरलाई गरेर हामी त्यहाँ गरेर हामी डोनेसन ड्राइभ गर्नेछौँ। धन्यवाद।